मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ। खलो भनेपछि यहाँहरूलाई सबैलाई है आँगन ढुङ्गाले छापेको। मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। हराभरा बनाउँछु मेरै खेतबारी, हराभरा बनाउँछु मेरै खेतबारी, पिता पुर्खा जोत्दै आएको हलो प्यारो लाग्छ। मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। चाहिएन गगनचुम्बी महल मेरा लागि, चाहिएन गगनचुम्बी महल मेरा लागि, बान्नामाथि अड्याएको बलो प्यारो लाग्छ। बान्नु भनेर थाहा पाउनुहुन्छ है। चाहिएन गगनचुम्बी महल मेरा लागि, बान्नामाथि अड्याएको बलो प्यारो लाग्छ। मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। छिर्याउने काँडा जस्तो घोच्ने भुइँभन्दा है, छिर्याउने काँडा जस्तो घोच्ने भुइँभन्दा गोबर माटो पोतिएको तलो प्यारो लाग्छ। मलाई त मेरै ढुङ्गे खलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। किन बोकु बेलायती सिङ्गापुरे सपना, किन बोकु बेलायती सिङ्गापुरे सपना, हाँसी खेली बिताएको थलो प्यारो लाग्छ। मलाई त मेरै ढुङ्गे थलो प्यारो लाग्छ, धमारी र देउडा गाउने गलो प्यारो लाग्छ। अब एउटा सानो कविता। म त्यो दिनको शोकमा छु, म त्यो दिनको शोकमा छु, जुन दिन विश्व मानचित्रबाट नेपाल नामको देश मेटिएला, सिंहदरबारको घुम्ने कुचीमा कुर्ता र गम्छाधारी भेटिएला, हाम्रो स्वाभिमानको सतीसाल ढलेको होला, ऐरी झ्याङ्गिएला, बाटबाटै कौसो फलेको होला। म त्यो दिनको शोकमा छु, जुन दिन 10 गजा मेटिएला, जङ्गी पिलर ढालिएला, हाम्रो चन्द्रसूर्य अङ्कित ध्वजा पटनाको कुनै गल्लीमा फालिएला, माइतीघर मण्डलामा हाम्रा महान भारत लेखिएला, सैनिक मञ्च टुडी खेलमा खैरो वर्दीधारी परेड खेल्ला। म त्यो दिनको शोकमा छु, जुन दिन मधेसका पालिका अङ्गीकृतले भरिएला, वंशजहरू सेवा सुविधा र अधिकारबाट वञ्चित गरिएला, क्रमशः जनकपुर, लुम्बिनी र पशुपति लुटिएला, हाम्रो बाँकी सद्भावको त्यान्द्रो पनि चुटिएला। म त्यो दिनको शोकमा छु, म त्यो दिनको शोकमा छु, जुन दिन सगरमाथाको शान र बुद्धको मान माटोमा मिलाइएला, देशभक्त सपुतहरूलाई मन्द विष पिलाइएला, सिनोमा पल्केकाहरू आमाका चोक्टा लुच्लान्, जीर्ण पशुपतिको सत्तलमा बसी थुक्का आँसु पुछ्लान्। म त्यो दिनको शोकमा छु, जुन दिन जेपीको जेसिबीले चुरेको छाती खन्ला। जेपी भनेको त थाहा पाउनुहुन्छ, इन्डियाको एउटा कम्पनी छ। म त्यो दिनको शोकमा छु, जुन दिन जेपीको जेसिबीले चुरेको छाती खन्ला, मेची काली र कर्णाली जोडी जल संयोजन बन्ला, किनकि बैरीको ध्यान हाम्रो खानी नानी र पानीमा छ। जाग युवा, देश जोगाउने जिम्मा अब तिम्रै जवानीमा छ। म त्यो दिनको शोकमा छु, जुन दिन विश्व मानचित्रबाट हाम्रो गौरवगाथा मेटिएला, केही नेपाली लेन्डुप दोर्जेहरूको इतिहास पक्कै लेखिएला, बैरीहरू ताली बजाउलान्, मण्डप सजाउलान्, सयौँ थुङ्गा जलाउलान्, भारत माताका गीत बजाउलान्। म त्यो दिनको शोकमा छु, जुन दिन सिंहदरबारको मूल गेटमा चर्खा अङ्कित झन्डा फहराउला। चर्खा अङ्कित भनेको भारतको राष्ट्रिय झन्डा हो। म त्यो दिनको शोकमा छु, जुन दिन सिंहदरबारको मूल गेटमा चर्खा अङ्कित झन्डा फहराउला, यस किचड राजनीतिले बनाएको घाउ कति चहराउला, तिम्रो छेपारे पन्त त्यस झन्डामुनि अटाउला, तर सगरमाथाको शान त्यसभित्र अटाउला कि नअटाउला। ए सत्ताको लागि देश दाउमा लगाउनेहरू हो, भत्ताको लागि एक मतले आवाज उठाउनेहरू हो, हाम्रो भाग्य रेखा कोर्ने कलम बैरीलाई किन दिन्छौ? आफ्नो स्वाभिमान र सर्वस्व पराईलाई किन सुम्पिन्छौ? म त्यो दिन सम्झिरहेछु, म त्यो दिन सम्झिरहेछु, जुन हाम्रा पुर्खाले हुनै दिएनन्।
एक मुठी माटो कसैलाई छुनै दिएनन्, लडे स्वाभिमानको युद्ध, रोपे नौरङ्गी फुल, जहाँ कसैको गिद्धे दृष्टि पर्नै दिएनन्, हाम्रो बोधिवृक्षमा विषादी छर्नै दिएनन्। बिउझ बिउझ, तिमी सपनाको कुन दुनियाँमा छौ? यहाँ खुलेआम महाभारत मच्चिँदैछ, शकुनी लच्किँदैछ, चक्रव्यूह रचिँदैछ। तिमी अभिमन्यु त होइनौ, पक्कै गुलामी गरौला, देश शहीद बन्ला, तिमी मलामी हौला र बुर्की छरौला। धन्यवाद।